हामीले नचिनेको सामानहरू पनि रहेछ, त्यसैले खुसी लाग्यो। आजको यात्रा राम्रै लाग्यो।
आउँदा आउँदै बाटो यस्तो भयो कि हराइसक्यो। मैले त यहाँ बाटो चाहिँ यस्तो झोडी पेल्दै हिँड्दैछु हामी। ए
त्यहाँबाट जाने कुरो थियो।
हामी राम्रो छौँ, यहाँ चडक्क परेको। टन्न अडेको छौँ।
यहाँ आन्टीहरूले चाहिँ हामीलाई सङ्ग्रहालयमा लाँदै हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ।
हामी चाहिँ जाँदैछौँ।
सङ्ग्रहालय आइपुग्यौँ बिन त
एकदम खुसी है म चाहिँ सङ्ग्रहालय आइपुग्दा सासै आयो।
सासायो। अहिले चाहिँ कहाँ गएको थियो? सङ्ग्रहालय बाहिरीको आवरण। अब हामी भित्रै छिरेर हेर्छौँ है आन्टी।
घडी हेर्दै
11 बजी हिँडेको भन्दै।
हामी आज मामाङ्खेको सङ्ग्रहालय हेर्नु आएको। घरदेखि चाहिँ 11 बजी हिँडेको। यहाँनिर मामाङ्खे आउनको लागि 3 घन्टामा आइपुगिँदो रहेछ।
हेलो गाइज, नमस्ते होइन। मेरो नाम चाहिँ बिन्ता लिम्बू, म चाहिँ खेवाङबाट मामाङ्खे लिम्बू सांस्कृतिक सङ्ग्रहालय हेर्न आएको होइन। हाम्रो गाउँदेखि यहाँ आउन चाहिँ 3 घन्टा लाग्दो रहेछ हामीलाई। एकदम राम्रो भयो होइन। अघि चाहिँ पानी परिरहेको थियो, अहिले पानी रोकिएको छ। एकदम राम्रो दिन भयो, शुभ दिन भयो। भिडियो हेरेर चाहिँ प्लिज नहेरेको जस्तो गरेर सारेर चाहिँ नजानु होला, लाइक कमेन्ट गर्दै जानु होला।
हेलो नमस्कार सेवारो, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी नेपालकै पहिलो सङ्ग्रहालय पहिलो लिम्बू सङ्ग्रहालय मामाङ्खेमा अवस्थित छ, त्यहाँको भ्रमण गर्दैछौँ। हामी लिम्बू सङ्ग्रहालयको भ्रमणमा जाँदैछौँ र मेरो साथमा चाहिँ भान्जी सुमिना र बहिनी विनिता छिन्। दुईजना छौँ हामी, तिनजना जाँदैछौँ। हामी चार पाँचजना आउने आजको प्लान थियो, तर दुई तिनजना चाहिँ बिरामी कता कता के अपरझट काम पऱ्यो भनेर आउनु भएन। अनि योजना बनाइहाल्यौँ किन नआउने र भनेर हामी तिनजना चाहिँ जाँदैछौँ। र तपाईँहरू दिलसामियो भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। उकालो हिँड्दा हिँड्दा रोडमा हिँड्दैछौँ हामी चाहिँ। कति साह्रो पर्दैछ?
मलाई त साह्रो साह्रो पर्दैछ।
एकजना भन्ज्याङदेखि ओह्राली झर्दैछौँ हामी। यो तल देख्न सक्नुहुनेछ थुम्की डाँडा, त्यहाँदेखि के हो यो घाँटी छिने यता यता। आजको हाम्रो डेस्टिनेसन चाहिँ यहाँ पारिपट्टि हो, सङ्ग्रहालय भएको ठाउँ। सङ्ग्रहालय भएको ठाउँ चाहिँ यतै हो, यही पारि देखिएको घरहरूमध्ये कुनै एक हो भन्दाखेरि पनि टक्कसँगले सङ्ग्रहालय चाहिँ यो हो। आउँदा आउँदै बाटो यस्तो भयो कि हराइसक्यो। मैले त यहाँ बाटो चाहिँ यस्तो झोडी पेल्दै हिँड्दैछु हामी। ए
भयो।
हामी अहिले यहाँ आइपुगेका छौँ। यो हाइड्रो काबेली हाइड्रो पावरको स्टेसन माबो कटेजमा आइपुग्यौँ। अब लाग्यौँ हामी ओह्रालो ठाउँबाट पनि। काबेली खोला पुग्न लाग्यौँ हामी। यहाँ पहिले काबेली हाइड्रोको क्रसर राखेको ठाउँमा आइपुग्यौँ हामी। जिपमै आइपुग्न आँट्यौँ, झोलुङ्गे पुलको जिपमै। काबेली खोला त्यहाँ सुसाइरहेको छ, हामी यहाँ हिँडिरहेका छौँ। आजको हाम्रो यात्रा यहाँहरूलाई थाहा छँदै नै छ। लिम्बू सङ्ग्रहालय मामाङ्खेमा जाँदैछौँ हामी। यो चाहिँ खेबाङै पर्छ। हामी अहिले हिँड्दै गरेको यहाँ माथि देख्न सक्नुहुन्छ अलैँची बारी गजबको छ। र यो खोला पारिपट्टि चाहिँ मामाङ्खे पर्छ साबिकी। अहिले भनेको सिरिजङ्गा 7 हो यो हामी भएको ठाउँ भने मामाङ्खे कति पर्छ? 5 होला सायद, त्यो त थाहा छैन मलाई। काबेली पुल हामी तर्दैछौँ। ओस् thank you calling. मामाङ्खेतिर हामी जाँदैछौँ, प्रस्थान गर्दैछौँ मामाङ्खेको। मामाङ्खे टेकियो, मामाङ्खेमा पाइला पर्यो हाम्रो। Bye bye Khebang, see you again. सङ्ग्रहालय नपुग्दै हामीलाई पानीले एकदम भिजाउनु आँट्यो। आऊ आऊ आऊ, अप्ठ्यारो बाटो पार गऱ्यौँ हामीले। भिडियो गर्नु डर लाग्ने बाटोतिर नगरेको भन्नु। सङ्ग्रहालय पुग्नु आँटेको अवस्थामा
तर के भन्नु, पानी परेर त
छौँ हामी।
पानीले स्वागत गर्यो हामी मामाङ्खे आउँदाखेरि। हामी त फुलमालाले स्वागत गर्थ्यौँ होला।
हो। पहिलो पटक मामाङ्खे टेकेको क्या म चाहिँ, तिमी पनि होइन?
पानीले गर्यो होइन। देखिँदैछ सङ्ग्रहालय
सङ्ग्रहालय आयो।
भएको स्थानमा, सङ्ग्रहालय भएको स्थानमा हामी
म प्रस्तुति गरेँ।
खोइ आइपुग्यो।
आइपुग्यौँ। बिन्ता खुसी भयो।
घैँटोमा घाम लाग्यो, पानी परिरहेको छ तैपनि घाम लाग्यो।
पानी परिरहेछ, घैँटोमा चाहिँ घाम लाग्यो अरे।
कस्तो ल्याइपुगेको पानी, यहाँ पानी झरी हावा हुरी नभनी।
हामी घरदेखि हिँडेको, खेबाङदेखि हिँडेको 3 घन्टाको समयमा चाहिँ अन्तरमा चाहिँ हामी आइपुगेछौँ यहाँ। मैले चाबीको कुरा गरेको छु, अब दिनुहुन्छ ल। सङ्ग्रहालय त्यहाँ माथि भयो। जोरदार होमस्टेमा छौँ हामी अहिले। देख्नु
अब स्कुलमा जाउँ ल, पानी पर्यो, नपऱ्यो भए त जाने कुरो थियो।
हामी राम्रो छौँ, यहाँ चडक्क परेको। टन्न अडेको छौँ। टन्न अडेको छौँ।
यहाँ आन्टीहरूले चाहिँ हामीलाई सङ्ग्रहालयमा लाँदै हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ।
हामी चाहिँ जाँदैछौँ।
सङ्ग्रहालय आइपुग्यौँ बिन त
एकदम खुसी है म चाहिँ सङ्ग्रहालय आइपुग्दा सासै आयो।
सासायो। अहिले चाहिँ कहाँ गएको थियो?
मलाई चाहिँ नि पानी परे जस्तो लागेको,
अघि त के कहाँ गएको थियो
भान्जीलाई चाहिँ पानी परे जस्तै लागेको थियो, छैन अरे।
कहाँ के भएर ढुक्क लाग्यो।
ल सङ्ग्रहालयभित्र यस्तो यहाँ फलाइचा निर्माण हुँदै रहेछ। अनि सङ्ग्रहालय चाहिँ यस्तो रहेछ। यहाँ अस्ति बाढीले क्षति गरेको थियो सङ्ग्रहालयमा। यहाँ बाढी पहिरोहरू पन्साइसक्नु भएछ। यहाँ केही चाहिँ पन्साउन बाँकी नै रहेछ कि। सङ्ग्रहालय बाहिरीको आवरण। अब हामी भित्रै छिरेर हेर्छौँ है आन्टी। ल भित्र छिर्यौँ हामी, पहिले यता हेर्छौँ हामी।
यो त अनि यहाँ हाम्रो मात्रै होइन, सबै तपाईँहरूको सबैको हो नि।
सङ्ग्रहालयभित्र हामीले हेऱ्यौँ। सामानहरू यता राखियो, यतापट्टिको पार्टमा राखिएको रहेछ। यतापट्टि भन्ने यतापट्टि चाहिँ केही राखिएको रहेन रहेछ। 64 सालमा स्थापना भएको यो लिम्बू सांस्कृतिक सङ्ग्रहालयको हामीले अवलोकन र भ्रमण कार्य सक्यौँ। र यहाँभित्र चाहिँ के के सामानहरू राखिएको रहेछ भने लिम्बू समुदायमा प्रयोग हुने औजारदेखि लिएर विभिन्न किसिमको औजारहरूदेखि हात हतियारदेखि लिएर गरगहनाहरू सम्पूर्ण राखिएको पाइयो। र यो सङ्ग्रहालयलाई अझै पनि केही कुराहरू नपुगेको, मतलब यसको म्यानेजमेन्टमा अलिकति कमी आएको जस्तो मलाई महसुस भयो। तर पनि यो सुधार गर्नुहुने छ भन्ने मलाई विश्वास छ।
घडी हेर्दै
11 बजी हिँडेको भन्दै
हामी आज मामाङ्खेको सङ्ग्रहालय हेर्नु आएको। घरदेखि चाहिँ 11 बजी हिँडेको। यहाँनिर मामाङ्खे आउनको लागि 3 घन्टामा आइपुगिँदो रहेछ। अलिक हिँड्नु सक्ने मान्छेहरू त 2 घन्टामा पनि आउँदो रहेछ नि, तर हामी चाहिँ अलिक कस्तो परेछौँ हो दिदी। लु भयो। अनि यहाँ तलतिरको आन्टीहरूले चाबी दिनुभयो अनि हामीले भित्री पसेर सबै हामी जन्मिनुभन्दा अगाडि अगाडि अगाडिको सामानहरू पनि थियो। अहिले चाहिँ त्यस्तो पाइँदैन नि। अनि हेऱ्यो, राम्रो लाग्यो। अब फर्किने बेला भयो।
हेलो गाइज, नमस्ते होइन। मेरो नाम चाहिँ बिन्ता लिम्बू, म चाहिँ खेवाङबाट मामाङ्खे लिम्बू सांस्कृतिक सङ्ग्रहालय हेर्न आएको होइन। हाम्रो गाउँदेखि यहाँ आउन चाहिँ 3 घन्टा लाग्दो रहेछ हामीलाई। अनि बाटो चाहिँ एकदम अप्ठ्यारो थियो, तर यहाँ आइसकिसकेपछि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ होइन यहाँ चाहिँ। अनि हाम्रो लिम्बू सङ्ग्रहालयको लिम्बू जातिको सामानहरू सबै सङ्ग्रहालयमा रहेछ। तपाईँहरूलाई पनि हेर्न मन लाग्यो भने आउनु होला मामाङ्खेमा। धन्यवाद। दिल साम्यो च्यानल भ्लगलाई सुमिताले भन्छ त्यसपछिको नेक्स्ट डे ल।
भन्दिनँ म त यो त। हामीले नचिनेको सामानहरू पनि रहेछ, त्यसैले खुसी लाग्यो। आजको यात्रा राम्रै लाग्यो।
पानीले गर्दा पो अलिक है।
पानीले अलिकति डिस्टर्ब गरे जस्तो गर्यो, तर रोके रोके जस्तो गर्दैछ अहिले। तपाईँ पनि बोलिदिनुहोस् आफ्नो युट्युब च्यानलमा।
आज हाम्रो भ्लग कस्तो लाग्यो यहाँहरूलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला। दिल साम्यो भ्लगलाई सब्सक्राइब गरेर एकदम धेरै सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म ल्याउने प्रयास गर्नेछु। र तपाईँहरूलाई पनि लिम्बू सङ्ग्रहालय चाहिँ यदि हेर्न मन पर्यो र अवलोकन गर्न मन पर्यो भने चाहिँ मामाङ्खेमा आएर एकचोटि अवलोकन अवश्य गर्नुहोला।
दिल साम्यो भ्लग च्यानललाई सब्सक्राइब गरी आजको हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
Thank you for watching. Bye bye. Bye bye गरिदिनुहोस् त।
ल
ल बाई बाई।
एक्लै यत्रो एक्लै खाँदैछ है।
म त सबै खाइसक्छु अहिले चाहिँ म।
हाम्रो नास्ता खाने काफे भइरहेको छ, हामी बिस्कुट खाँदैछौँ।
हाम्रो भिडियो हेरेर सबै लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन। अनि आजको दिन चाहिँ एकदम राम्रो भयो होइन। अघि चाहिँ पानी परिरहेको थियो, अहिले पानी रोकिएको चाहिँ एकदम राम्रो दिन भयो, शुभ दिन भयो। भिडियो हेरेर चाहिँ प्लिज नहेरेको जस्तो गरेर सारेर चाहिँ नजानु होला, लाइक कमेन्ट गर्दै नै जानु होला। Thank you.
खतरा भन्यो त, यत्तिको चाहिँ बोल्नै पर्छ है।